फिटमिन गुरुङ, मिन गुरुङ भनेर यो नेपाली सोसाइटीमा र नेपाली जनताले निकै चर्चामा चिन्नुहुने र चिनाउनुहुने, आफूलाई चाहिँ एउटा चिनाउँदै आइराख्नु भएको, युकेमा हुनुहुन्छ होला सायद। उहाँ मेरो माइती राजा हुनुहुन्छ। म उहाँलाई माइती सम्झिन्छु, दाइ भाइ सम्झिन्छु। हाम्रो मिन गुरुङ फिटमिन मेरो माइतीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्मान पनि छ र छ्याँजालो पनि भन्न चाहन्छु। म एउटा गुरुङको छोरी, उहाँ एउटा गुरुङको छोरा र नभएर हामी चाहिँ एउटै प्रदेशको कि, म चाहिँ गण्डकी प्रदेशको, उहाँ पनि गोर्खाको गण्डकी प्रदेशकै हुनुहुन्छ। उहाँको भिडियोहरूबाट धेरै इन्सपायर हुने मान्छे म है, किनकि उहाँले सत्य तथ्य कुराहरू अलि बोल्नुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ। उहाँ दुखी राखीको देख्नै हुन्न उहाँले त्यो पीडाहरू होइन, र हाम्रो संसदीय पार्टीलाई पनि निकै उहाँले चाहिँ सहयोग गर्नुभएको छ पहिला पनि। उहाँ मेरो माइती राजालाई धेरै धेरै धन्यवाद छ। र अहिले मैले भर्खरै फेरि पेजमा हेरेँ भिडियो होइन, हाम्रो समला बहिनी र मान्य हर्क साम्पाङज्यूको जो भिडियो हिजो ट्रोल भएको रहेछ, चिसो भएको छ यता आऊ भन्ने होइन, त्यो कुरामा चाहिँ हिजो मलाई इन्टरभ्यू दिएको थियो। त्यसमा चाहिँ भिडियोहरू धेरै काटियो होला सायद हाम्रो मान्य जो पत्रकारहरूबाट पनि। र त्यो भिडियो हेरेको होइन, मेरो पनि पेज त राम्रो, मेरो दाईको पेजमा, मेरो भाइको पेजमा, मेरो माइती राजाको पेजमा आएछु म, कस्तो भाग्यमानी रहेछु भन्ने हेरेर सर्लक्क हेरेको त यो कुकुर्नीको हेर्नु, यो कुकुर्नी भन्नुभएछ कि। अनि म त खुसी पनि लागेँ मिनबहादुर दा है, मिनबहादुर दादा, म खुसी पनि लागेँ दा है। किन खुसी लाग्यो भने एउटा माइतीले कुकुर्नी भनेको पनि एउटा राम्रै हो, खुसी लाग्छ के है। तपाईँ एउटा सत्य तथ्य बोल्ने मान्छे हो र मेरो पनि भिडियो सत्य तथ्य नै हुन्, तर अलिकति आज के भयो मेरो दाइलाई मलाई थाहा भएन। र मलाई कुकुर्नी भन्दा गर्दै गर्दा त मलाई अब दाइ भाइले भन्नुभएको भनेर म एकदम खुसी नै थिएँ, किनकि मैले फिटमिन दाईको प्रायः जसो म भिडियोहरू हेरेर पनि इन्जोय गर्ने गर्छु कि उहाँले एकदम हाँसो हाँसो पाटोमा भन्नुहुन्छ नि त होइन। त्यस कारणले गर्दा पछि सुन्दै गएको तेरो बाउले भन् भनेर भन्दा म साह्रै आँसु आयो कि मेरो, किनकि उहाँ चाहिँ अलिकति दुखी रागी होइन, यस्तो बाउहरूको कुरा गर्दा धेरै अलिकति इमोसनल हुनुहुन्छ कि उहाँ पनि। मैले प्रत्येक भिडियो हेर्छु उहाँको, मलाई मनपर्छ, खुसी लाग्छ, उहाँको म बिग फ्यान पनि हो। र तेरो बाउ भन्दै गर्दा यसमा मलाई साह्रै रुन मन लाग्यो होइन, तर ठिकै छ। मेरो माइती राजाले भन्नुभयो, मेरो दाइ भाइ, म दा भन्छु होइन, भन्नुभयो, म खुसी नै छु, तर मैले सत्य तथ्य कुरा बोल्नुपर्छ। र मलाई कुकुर्नी र तेरो बाउ भनेर एउटा माइतीले आफ्नो पेजमा राखिदिनु भनेको पनि मेरो लागि नै मलाई खुसी नै लाग्यो, साँच्चै रियालिटी कुरा भन्नुपर्दा। र मैले सत्य तथ्य कुरा बोल्नै पर्छ है। यो सोसाइटीमा मेरो मिन गुरुङ, फिटमिन भन्ने जो दा हुनुहुन्छ, उहाँले जे बोलिराख्नु भएको छ नि, उहाँले अलिक सत्य तथ्य कुरा बोल्नुहुन्छ। यहाँ चाहिँ अलिकति दा चाहिँ नेगेटिभ हुनुभयो कि अब बुझ्नु भएन कि होइन चेलीको भन्नेलाई मलाई लाग्यो। भिडियो पुरा पनि हाल्नु भएको रहेछ क्या फेरि त्यहाँनिर है। मैले हिजो बेलुका राति हेरेको थिएँ, पुरै भिडियो हेऱ्यो भने त्यो पनि सुनिन्थ्यो होला। कट गरेर भिडियो हालेको गर्दा मान्छेले सबै नेगेटिभ सोच्नुभयो। र माननीय हर्क साम्पाङज्यूले उहाँलाई चाहिँ चमेली भनेर बोलाएको चाहिँ होइन है दादा, यो दा, र अरू साथीहरूलाई पनि है, चमेली भनेको होइन के, अरूले बोल्नु भएको छ। तर हर्क साम्पाङज्यूले के भन्नुभएको छ भने चमेलीको ठाउँमा समेली भन्नुभएको के, उहाँको नाम चाहिँ समला हो नि त, अनि साम्पाङ साम्पाङ पनि भयो। र साम्पाङै नभए पनि उहाँले चाहिँ माइतीहरूलाई यहाँ आऊ, यता आऊ भनेर चाहिँ भनिराख्नुहुन्छ। र कस्तो हो भने त्यो दिनमा एकदम पानी परेको थियो क्या। यहाँ पनि आफ्नो शरीर अनुसार हुन्छ है। मैले के सोच्छु भने जेठको महिना वैशाखको महिना हुँदैन, शरीर अनुसार हुन्छ होइन। शरीर अनुसार हुन्छ कि कसैलाई, मलाई पानीहरू बाहिर झर्र पानी पऱ्यो भने म एकदम, मेरो शरीर अलिकति चिसो छ, काम्ने काम्ने जस्तो छ कि म त्यस्तो छु। म एउटा आमा, बच्चाको आमा भएर होला, सबै फेरि दिदीबहिनी त्यस्तो हुँदैन नि त। त्यस्तै गरी छोरा मान्छेमा पनि हुँदैन होला होइन। त्यो अनुसारले चिसो महसुस गर्नुभयो उहाँले। अनि समला यहाँ आऊ भनेर भन्दाखेरि सरी समीले यस भनेर बोलाएको हो कि खास राम्रोसँग सुन्नुभयो भने मैले हिजो पत्रकारहरूलाई पनि मैले सुनिरहेको थिएँ त्यो भिडियो पनि। हिजो म केन्द्र कार्यालय थिएँ, रातिको लगभग 10 बजीसम्म म केन्द्र कार्यालयमै काममै व्यस्त थिएँ।
अनि त्यहाँ पनि मलाई पत्रकारहरूले भिडियो लिउँ लिउँ भन्छु, म अस्ति बिरामी भएर फेरि सुन्न पाएको थिएन कि यो भिडियो ट्रोल भन्दा। र इन्टरभ्यू दिने बेला मैले सत्य तथ्य कुरा नसुनेसम्म मैले भिडियो चाहिँ बोल्दिनँ भनेको थिएँ र मैले प्रष्ट रूपमा बल्ल मलाई पत्रकारहरूले सुन्न दिएर बोल्न दिएर मैले यो कुरा बोलेको दा होइन, मिन दादा। र त्यसमा चाहिँ साथै चमेली भन्नुभयो कि भनेर सोचेको थिएँ, यतापट्टिको दाजुभाइले चाहिँ भन्नुभएको छ, तर माननीय हर्क साम्पाङज्यूले चाहिँ चमेली भन्नुभयो होइन के, समेली भन्नुभएको है। तपाईँ जस्तो एकदम बौद्धिक क्षमता भएको मान्छे होइन, र अर्को कुरा हजुरले चाहिँ धेरै दुखी रागीको चाहिँ एकदम माया गर्नुहुन्छ नि त होइन। तपाईँ एउटा स्कुलको विद्यार्थी एउटा टाँगा फुक्लेर होइन दुःख पाइराख्दा त तपाईँ एकदम मन दुखाउनुहुन्छ तपाईँले होइन, अनि रुनुहुन्छ क्या हाम्रो मिन्दा होइन। त्यस्तो मान्छे आज त्यो कुरालाई पोजिटिभ रूपमा लिइदिनु होला भन्न चाहन्छु। म त एउटा गुरुङको छोरा मेरो माइती नै सम्झिन्छु होइन, त्यही पनि गण्डकी प्रदेशको। हजुरले मलाई जति कुकुर्नी भने पनि मैले सत्य तथ्य कुरा बोलेको हुँ र अरूको भरमा हजुर पनि नहिँड्नु होला। मैले हिजो पत्रकारसँग भिडियो उस लिँदा पनि, यो चाहिँ इन्टरभ्यू लिँदा पनि मैले मजाले सुनेको हो कि सायद गलतै भयो कि म गलत कुरामा त बोल्दिनँ है भनेर चाहिँ त्यो चाहिँ गर्नुहुन्न हेर्नु मान्यज्यूले होइन। हाम्रो मिन दा माइती राजाले चाहिँ एकदम मजाले के यो आइमेको कुरा सुन्नु न कुकुर्नी भनेर भन्दाको मलाई एकदम खुसी लाग्यो कि, किनकि मेरो एउटा गुरुङ हो नि त होइन। अनि दाइले फेरि यस्तै बोलिराख्नुहुन्थ्यो नि त, अनि मलाई एकदम उहाँको पेजमा नि पुगेको कारणले गर्दा खुसी भएको थियो कि म त भुइँ मान्छे हो। अनि पछि लास्टमा तेरो बाउ भन्दाखेरि साह्रै मन दुखी गयो क्या है दादा। अब तपाईँको पनि बाबै हो, मेरो पनि बाबै हो होइन। त्यसमा चाहिँ तपाईँको चेली समीक्षा गुरुङ तमुस्यो जति हाँसिराखे पनि तेरो बाउ भनेर अहिले हाँसो उस गरे पनि मेरो म फेरि जति मन दुख्यो अनि जति मन रोयो नि म अलि हाँसो आउँछ कि मलाई, त्यो चाहिँ पीडाको हाँसो हो। र अर्को कुरा चाहिँ मान्यज्यूले अगतिलो बोल्नु भएको छैन कि त्यहाँनिर होइन। अनि त्यस पछाडि धेरै रोइरहेको छ होला नि भन्ने कुरा चाहिँ के हो भन्दा यो समला बहिनीको कुराहरू धेरै छ नि त बिचरा होइन। हिजो समानुपातिक, म पनि समानुपातिक उम्मेदवार हो, समानुपातिक उम्मेदवारमा अब कसरी त्यहाँ के के भयो होइन, त्यो बहिनीको चाहिँ धेरै थियो क्या। अनि मसँग पनि कुरा भइरहेको छ त्यो बहिनीको, मलाई यस्तो यस्तो भयो, मैले काम गरेर पनि भनिराख्नुहुन्छ कि उहाँ बहिनीले मन दुखाइराख्नुहुन्छ कि त्यो बारेमा हाम्रो मान्यज्यूलाई एकदम प्रष्ट रूपमै थाहा छ, किनकि तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन। मलाई लानुपर्छ भन्ने, मलाई लानैपर्छ भन्ने एउटा ट्रोल बनेको थियो नि त सांसदमा। अनि त्यो कुरामा चाहिँ अहिलेसम्म समला बहिनीको चाहिँ अलिक मन दुखाइ नै छ हाम्रो मान्यज्यूसँग। तर मान्यज्यूले चाहिँ क्लस्टर मिलाउनु पर्दाखेरिमा त्यस्तो भएको हो होइन। म पनि त एउटा सांसद बन्न मन त थियो नि त, हाम्रो गण्डकी प्रदेशबाट पनि त एउटा लेटर लेखिसकेको थियो, यति धेरै हाम्रो गण्डकी प्रदेशको लागि खट्ने एउटा चेलीको लागि हामीले पनि लेटर लेख्छौँ भनेर हाम्रो गण्डकी प्रदेशबाट होइन, पोखराको जो उस हुनुहुन्छ उहाँहरूबाट पनि होइन, केन्द्रबाट पनि, कार्यालयबाट पनि लेखिसकेको थियो। मैले त्यसलाई पनि रोकाएँ होइन, किनकि यहाँ क्लस्टर मिलाउनु पर्ने थियो हो। त्यो कुरामा चाहिँ उहाँको मन दुखिरहेको छ। त्यो दुखिराख्दाखेरि दाइले चाहिँ त्यो मान्यज्यूले चाहिँ के भन्नुभएको भने त्यो कुरामा बेला बेलामा भन्नुहुन्छ क्या, मन दुखेछ भनेर भन्नुहुन्छ क्या। अब त्यो कुरामा दुखिरहेको छ नि भनेर उहाँले भन्नुहुन्छ। मैसँग धेरै कुरा हुन्छ कि समला बहिनीको है। र अर्को कुरा चमेली चाहिँ हुँदै होइन, फेरि पनि री गरेर सुन्नु होला। हर्क साम्पाङज्यूले चाहिँ मान्यज्यूले चमेली भनेको होइन कि समेली आऊ भनेको के, माया लागेर बहिनी भन्नु र समेली भन्नु एउटै हो है। जस्तै मलाई समीक्षा भन्नु र अनि समीक भनेको मलाई एउटै लाग्छ कि, मायाले बोलाउनु भएको कि त्यो हामीले बुझ्छौँ नि त उहाँको कुरा। अनि तपाईँलाई पनि त हर्क साम्पाङको सबै कुराहरू मनपर्छ, मन परेर हजुरले धेरै सहयोग गर्नुभएको छ होइन, सत्य तथ्य बोल्नुहुन्छ। त्यो कारणले गर्दाखेरि हजुरले यसलाई अन्यथा नसोचिदिनु होला होइन। अब चेलीले भनेको कुरा जतिखेर नि कुकुर्नी कि कुकुर्नी भन्नुहुन्छ भने त म दाईको लागि एकदम खुसी नै छु है। र अर्को कुरा बाबाको कुरामा चाहिँ एकदम म के भन्नु त दाई तपाईँलाई होइन, मेरो बाबा अहिले स्वर्गमा हुनुहुन्छ, तर तपाईँलाई तेरो बाउ भनेर भन्नुभयो, सायद बाबाले त सुन्नु भएको छैन होला होइन। अब हजुरले मजाक लिनको लागि होइन, आनन्द लिनको लागि भन्नुभयो हो भने पनि म केही पनि यसलाई चाहिँ मैले नराम्रो सोच्दिनँ, किनकि तपाईँको मनभित्र पाप छैन है, पाप छैन। तर अरूको लय लयमै तपाईँ नलाग्नु, तपाईँ राम्रो मान्छे हुनुहुन्छ, त्यस कारणले गर्दा अरूको लय लयमा नलाग्नु होला। नलागेर चाहिँ बरु सत्य तथ्य कुरा बुझेर हजुरले भिडियो बनाउँदै गरिरहनु भएको हुन्छ, कुनै पनि छोड्नुहुन्न हजुरले भिडियोहरू। म त्यस्तो चाहिँ लाग्छ होइन। ल जे जस्तो लाग्छ तपाईँको लागि हामी माइती चेलीको एउटा भिडियो बनाएको छु, सुनेर अब तपाईँले पनि मलाई गाली गर्नुहुन्छ या माया गर्नुहुन्छ, गर्नुहोला है त। Thank you, छ्याजालो।